नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि चाहिँ हाम्रो च्यानललाई एक सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र नेपाल क्रिकेट टिमले एसिसी इमर्जिङ टिम्स एसिया कपको लागि टिम अनाउन्समेन्ट गरेको छ र टिममा अविनाश बोहरा, कमल सिंह एरी लगायतका उत्कृष्ट खेल खेलिरहेका खेलाडीहरू टिममा फेरि पनि परिसकेका छैनन्। 10 महिनाको अवधिपछि नेपाल क्रिकेट टिममा देव खनालको पनि इन्ट्री भएको छ, पुनरागमन भएको छ भन्दा फरक नपर्ला र सूर्य तामाङ, श्याम ढकाललाई पनि टिममा राखिएको छ, तर कमल सिंह एरी भने टिममा रहेका छैनन्। यसको बारेमा आजको भिडियोमा चर्चा रहनेछ कि कमल सिंह एरीलाई नेपाली क्रिकेट टिममा राख्न सकिन्थ्यो या उनी सेलेक्टरको नजरबाट हटिसकेका छन् र उनलाई एउटा मौका दिएर हेर्नु पर्थ्यो यो इमर्जिङ एसिया कपको लागि। यदि उनको स्थानमा सोमपाल कामीलाई पनि रेस्ट गर्न सकिन्थ्यो, रेस्ट दिन सकिन्थ्यो, तर त्यसो गरिएन। केही समय पहिला भएको खेलहरूमा कमल सिंह एरीले उत्कृष्ट शानदार बलिङ गरेका थिए र उनी एक अलराउन्डर पनि हुन्, उत्कृष्ट ब्याटिङ पनि उनले गर्न सक्छन् लोअर अर्डरमा, तर पनि सेलेक्टरको उसमा ध्यान गएको छैन कमल सिंह एरीमा। के नेपाली फुटबलको जस्तै क्रिकेटमा पनि हुन थालेको छ? यसको बारेमा चाहिँ दर्शकवृन्द तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। कमल सिंह एरी, अविनाश बोहरा, पवन सराफ जस्ता खेलाडीहरू अझै पनि नेपालको टिममा परेका छैनन्, यिनीहरूलाई पनि एकपटक अझै चान्सेस दिएर हेर्नु पर्थ्यो। तपाईँलाई के लाग्छ यसको बारेमा लेखिदिनु होला। मैले चाहिँ यसै विषयमा आज भिडियो बनाउन लागिरहेको छु। नेपाल क्रिकेट टिममा कमल सिंह एरीले उत्कृष्ट प्रदर्शन गरेका थिए र उनी केही समय अगाडि एक्सिडेन्ट भएका थिए। त्यसपछिबाट भने उनलाई टिममा कमब्याक गर्नको लागि एकदमै गाह्रो भइरहेको अवस्था चाहिँ छ। यस कारणले गर्दाखेरि पनि हुनसक्छ सेलेक्टरले अलिकति ध्यान दिनुपर्ने हो कमल सिंह एरीमा। टिममा कमब्याक गरेका खेलाडीहरूको बारेमा पनि मैले बताउन चाहेँ। सन्दीप जोरा पनि टिममा कमब्याक गरेका छन्। उनलाई कुन प्रदर्शनको आधारमा टिममा कमब्याक गरिएको छ? न नेपालमा घरेलु लिगहरू भइरहेको छ र घरेलु लिगमा उनले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। देव खनाल कमब्याक भएका छन्। देव खनालले त अन्डर 19 को टिममा कप्तानी गरे र विश्वकपमा टिमलाई पुर्याएका छन् र त्यस्तै गरी उनले उत्कृष्ट ब्याटिङ पनि त्यहाँ गरेका थिए। देव खनाल यस कारणले गर्दा उनी टिममा परेका छन्। सूर्य तामाङ र श्याम ढकाल केही समय अगाडि टिममा रहेका थिए र उनीहरूको पनि पर्फर्मेन्स त छैन, घरेलु लिगहरू त खेलिरहेका छैनन्। के आधारमा चाहिँ टिममा उनीहरूलाई राखिएको छ? को साथसाथै कमल सिंह एरीलाई पनि त राख्नु पर्थ्यो नि त। कमल सिंह एरीको भने प्रदर्शन हेर्ने, प्रदर्शन के गरेका छन्, कहाँ उनले उत्कृष्ट प्रदर्शन गरे भनेर भन्ने, तर यिनीहरूको के प्रदर्शन छ यहाँनिर चाहिँ मेरो सवाल छ। कमल सिंह एरीलाई स्थान दिन सकिन्थ्यो, अविनाश बोहरालाई पनि ल्याउन सकिन्थ्यो ओडिआईमा। यो एक्सपोजर दिने खालको गेम रहेको थियो, यसमा उत्कृष्ट गर्न सक्थे। योर्कर किङ भनेर हामीले अविनाश बोहरालाई पनि चिन्ने गर्छौँ। त्यस कारणले गर्दा अविनाश बोहरा र त्यस्तै गरी कमल सिंह एरी यी बलिङ लाइनअपमा एकदमै राम्रो गर्न सक्ने खेलाडीहरू हुन् र यिनीहरूले उत्कृष्ट प्रदर्शन गर्न सक्दथे। यदि हामीसँग सोमपाल कामी, करण केसी लगायतका अनुभवी खेलाडीहरू नभएको खण्डमा यिनीहरूमा हामीले विश्वास गर्नुपर्ने हुन्छ, एउटा भरोसा जनाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई अहिलेदेखि नै एक किसिमको एक्सपोजर दिन सक्ने खेलाडीको रूपमा तयार गर्नु पर्थ्यो, तर सेलेक्टरको ध्यान थाहा छैन कता गयो। मलाई कमल सिंह एरीको एउटा इनिङ्सको याद छ, वर्ल्ड कप छनौट खेलमा जुन आयरल्यान्डसँग नेपाल क्रिकेट टिमले खेलिरहेको अवस्था थियो र त्यहाँनिर चाहिँ पल स्टर्लिङ ब्याटिङमा रहेका थिए भने नेपालको तर्फबाट बलिङमा कमल सिंह एरी रहेका थिए र कमल सिंह एरीले क्या शानदार योर्कर बल गरेका थिए र त्यो अझैसम्म पनि याद छ। कमल सिंह एरीले टी20मा पनि राम्रो नै गरेको छ, घरेलु क्रिकेटमा पनि राम्रो नै गरेको छ, तर इमर्जिङ एसिया कपमा पनि कमल सिंह एरीलाई स्थान दिएन। दर्शक महानुभावहरू, धेरैजना समर्थकहरूले आदिल आलम अन्सारीको बारेमा पनि चर्चा गरेको पाइएको छ। आदिल आलम अन्सारीको त्यो केस रहिरहेको छ। आइसिसीले अहिले नै नेपाल क्रिकेट टिममा उनलाई अभाइलेबल गरेको छैन, त्यस कारणले गर्दाखेरि उनी सस्पेन्ड नै छन् भन्दा फरक नपर्ला। नेपाल क्रिकेट टिमको टी20मा चाहिँ आदिल आलम चाहिँ आउँछन् पछि, अवश्य पनि उनका केसहरू सबै क्लियर भयो भने चाहिँ नेपालको टी20 टिममा आदिल आलमलाई चाहिँ राख्न सकिन्छ दर्शकवृन्द। र यसको बारेमा चाहिँ मैले क्लियरली चाहिँ यो भन्न चाहन्छु र अहिले नै आदिल आलम अन्सारी भने आउने छैनन् र सन्दीपको ठाउँमा चाहिँ मौसम ढकाल अथवा श्याम ढकालले स्थान पाएका छन् भने दिपेन्द्रको ठाउँमा चाहिँ कसले स्थान पाउँछन् भनेर पनि धेरैजना समर्थकहरूले जिज्ञासा राखिरहनु भएको छ। दिपेन्द्रको ठाउँमा मलाई लाग्छ सन्दीप जोरालाई राखिएको हुनुपर्छ, दिपेन्द्रको ठाउँमा सन्दीप जोरालाई स्थान दिएको हुनुपर्छ। ज्ञानेन्द्र मल्लको स्थानमा चाहिँ देव खनाल आएका छन् भने सन्दीप लामिछानेको स्थानमा भने श्याम ढकाल आएका छन् र त्यस्तै अर्का स्पिनर रहेका छन् सूर्य तामाङ। र यी सबै खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरून्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना पनि छ नेपाली खेलाडीहरूलाई। र यहाँनिर तपाईँलाई के लाग्छ दर्शकवृन्द, तपाईँको धारणा तलको कमेन्ट बक्समा लेखिदिनु होला। र आरिफ शेख, भीम सार्की र त्यस्तै गरी आशिष शेखको प्रदर्शन चित्त बुझ्दो छैन। उनीहरूले इमर्जिङ एसिया कपमा उत्कृष्ट प्रदर्शन गर्न सकुन्, टिममा रहिरहनको लागि उनीहरूको प्रदर्शन उत्कृष्ट रहनुपर्छ। र अवश्य पनि सोमपाल भने टिममा रहेका छन्। सोमपालले आफ्नो अनुभवमा नेपाल क्रिकेट टिमलाई जित दिलाउन सक्नेछन् र करण केसीलाई भने आराम दिएको छ। उनी एसिया कपको लागि उनलाई रेस्ट दिएको हुनसक्छ। Karan KC big match player of Nepal, यो भन्दा फरक नपर्ला, किनकि उनले ठुला ठुला टिमहरूसँग शानदार प्रदर्शन गर्दै आइरहेका पनि छन्, यसमा कुनै दुईमत छैन। यस कारणले गर्दा मैले करण केसीलाई टिममा लैजानको लागि मेरो आग्रह रहेको थियो, तर त्यसो हुन सकेन। करण केसी टिममा भएको हुन्थ्यो भने चाहिँ भारत विरुद्ध खेलाउन सकिन्थ्यो करण केसीलाई र त्यस्तै गरी पाकिस्तान विरुद्धको खेलमा पनि करण केसीलाई खेलाउन सकिन्थ्यो भने युए विरुद्ध उनलाई रेस्ट दिएर अन्य नयाँ युवाहरूलाई चान्स दिन सकिन्थ्यो, त्यो पनि हुन सक्थ्यो। त्यो त्यहाँको पिच कन्डिसन बुझ्नको लागि पर्याप्त हुन सक्ने थियो र एसिया कपको लागि श्रीलङ्कामा नै हुनेछ एसिया कप, त्यसको लागि पनि नेपाललाई फाइदा हुन सक्थ्यो भन्ने कुरा मात्रै हो। र नेपाल क्रिकेट टिमका सेलेक्टरहरूले कसरी सेलेक्ट गरिरहेका छन् खेलाडीहरू भन्ने कुरामा पनि सवाल उठिरहेको अवस्था चाहिँ छ। कुन आधारमा सेलेक्ट गरिरहेका छन् त्यसको पनि सवाल छ, त्यसको उत्तर कसले दिने हामीले आग्रह गरिरहेका छौँ, यसको उत्तर कसले दिन्छ दर्शकवृन्द? नेपाल क्रिकेट सङ्घ क्यानलाई त्याग गरिदिनु होला र दर्शकवृन्द तपाईँले पनि र नेपाल क्रिकेट टिमको टिम सेलेक्टरलाई पनि त्याग गर्न नबिर्सिनु होला दर्शक महानुभावहरू। र कमल सिंह ऐरी, अविनाश बोरा नेपाल क्रिकेट टिममा अहिलेको समयमा हुनुपर्थ्यो। ओडिआई म्याचमा यो एक्सपोजर, यो इमर्जिङ टिम्स हो र यसमा चाहिँ यो युवा खेलाडीहरूलाई चान्स दिएर हेर्न सकिन्थ्यो कि यिनीहरूले उत्कृष्ट प्रदर्शन गर्न सक्ने थिए, तर नेपाली टिममा कमब्याक गर्ने एउटा सुनौलो मौका थियो, तर कमब्याक गर्न दिएन। दर्शकवृन्द तपाईँलाई के लाग्छ, उनीहरूले कमब्याक गर्लान् के उनीहरूको करियर नै समाप्त गर्न लागि छ? यसको बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले भने जस्तै अझै कुन कुन खेलाडीहरूलाई नेपाली टिममा ल्याउन सकिन्थ्यो, इमर्जिङ टिम्समा समावेश गर्न सकिन्थ्यो, यसको बारेमा कमेन्ट गरिदिनु होला। मैले छुटाएका नामहरू अझै छन् भने, त्यस्ता खेलाडीहरू पनि छन् भने तलको कमेन्ट बक्समा लेखिदिनुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि चाहिँ भन्न चाहन्छु।